Participant has asked to mute. यो डिनाइ गरिदिन्छ है सर, यो के के आइरहेछ एआई एआई भनेर। ल ठिकै छ, ल ओके। सर हिजो अस्ति यतै। ल यो किन स्क्रिन यो कसले के के चलाएर एआई एआई भन्ने आइरहेछ, मैले स्टप गर्नै टाइम लाग्छ कि। ओके ल, मैले के भन्दै थिएँ, तपाईँको अनुहार हेरेर, तपाईँको अनुहार, तपाईँहरूको काम, तपाईँको हावभाव, सरहरूले तपाईँलाई कसरी चिनेको छ त्यसको आधारमा तपाईँले सरले इभ्यालुएसन गरेर तपाईँलाई 25 मार्क्स ल्याउने हो। बाँकी 75 मार्क्स तपाईँको हातमा हुन्छ। तपाईँको हातमा भनेको तपाईँको ज्ञान, तपाईँको इक्जामको पर्फर्मेन्स, तपाईँको टाइमिङले भर पर्छ है त, कति मार्क्स ल्याउने 75मा भन्ने कुरा। अब त्यसमा कतिमा पास हुन्छ भन्ने कुरा पनि मैले त्यो त मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँले कति मार्क्ससम्म आउँछ होला भनेर त्यो पनि मैले भन्न पर्छ जस्तो लाग्दैन। अब यो एकचोटि एकैछिन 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 ल मिनिमाइज। स्क्रिन आइरहेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ तपाईँहरूको स्क्रिन आइरहेछ, तपाईँहरूलाई स्क्रिन पक्कै पनि आएको छ जहाँसम्म लाग्छ मलाई, होइन त? स्क्रिन टक पक्का आइरहेछ। मैले अहिले च्याट बक्समा पनि हेरेको छुइनँ, मैले सिधा व्हाइट बोर्ड अगाडि राखेको छु होइन, एफोर पेपर साइडको व्हाइट पेपर अगाडि राखेको छु, त्यो अनुसारको बोलेको छु है त। तपाईँ क्लास 12को अकाउन्टेन्सीमा है त, अकाउन्टेन्सीमा तपाईँले जम्मा मैले अघि भनिसकेँ, जम्मा तपाईँले 100 मार्क्सको इभ्यालुएसन हुन्छ, 100 मार्क्सको इभ्यालुएसन हुन्छ। 100मा पनि तपाईँले पाउने मार्क्स, तपाईँले 75 मार्क्सको चाहिँ तपाईँले के गर्नुहुन्छ त, तपाईँको हातमा छ यो चाहिँ, यो तपाईँको हातमा छ है, 75 मार्क्सको चाहिँ तपाईँको हातमा छ। बाँकी 25 मार्क्स चाहिँ अब यो टिचर्स, अब यो त टिचरै भन्छु म चाहिँ, टिचर्सले नै हेरेर तपाईँको इभ्यालुएसन गरेर यो टिचर्स, क्लास टिचर है त, तपाईँको अकाउन्ट टिचर हुनुहुन्छ जो क्लासमा सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई 25 मार्क्स इभ्यालुएसन गरेर दिने हो भन्ने कुरा भने। अब 75मा तपाईँले पास गर्नु कति ल्याउनुपर्छ भन्ने कुरा मैले भन्नै परेन होइन त। सरले भनिसक्नु भयो होला, तपाईँले ग्रेडिङ सिस्टम भएकोले तपाईँलाई 27 आयो, यस ल मेरो त डी आयो, ल पास पास यार पास, अब कसैले पास फेल भन्ने होला होइन। 75 27 75मा तपाईँको कति आउनु पर्यो, 27 आउनु पर्यो। अब यताको चाहिँ पास मार्क्स भनेको ठ्याक्क 10 हुन्छ। अब यसमा फेल गर्नुपर्छ मिल्दैन, यसमा प्र्याक्टिकलमा चाहिँ 10 दिने, मिनिमम तपाईँलाई 10 पाइहाल्नुहुन्छ। तपाईँले केही नगरे पनि होइन, प्र्याक्टिकलमा सरहरूलाई प्रोजेक्ट के दिएको छ दिएको छ त्यो नगरे भने तपाईँले मिनिमम 10 मार्क्स त पाइहाल्नुहुन्छ। होइन म खत्रै गर्छु, दामी नै ल्याउँछु, तपाईँले कहाँ गएर यसलाई सपोर्ट गर्छ यो 25 मार्क्सले भने तपाईँले यहाँ ल्याएको मार्क्स यो 27 100मा सरी 75मा 25 मार्क्स पास मार्क्स मात्रै ल्यायो भने पनि सरहरूलाई खुसी भएर तपाईँको कामहरू खतरा देखेर यता 25मा 25 हालिदियो भने त तपाईँको उता के बढ्छ त, ग्रेड बढिहाल्छ। हो त्यसैले यो 25को एकदमै भ्यालुएबल छ है त। बाँकी रह्यो 27 मार्क्स तपाईँले ल्याउनै पर्यो लेखेर। अब यो 27 मार्क्स ल्याउनुका लागि तपाईँले क्लास के भन्छ आफ्नै कलेजमा हुँदैन, क्लास 11 पो तपाईँले आफ्नै कलेजमा बसेर ट्याक्क सरहरू पनि चिन्थ्यो, चिने चिने सरहरू हुन्थ्यो, अनि सर चेक गर्ने सर पनि आफ्नै सर, पढाउने क्वेसन बनाउने पनि आफ्नै सर हुन्थ्यो र के 10 मतलब भएन। तर 12मा आएर त त्यस्तो हुँदैन होइन। 12मा आएर तपाईँले अर्काको कलेजमा गएर होइन थुर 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 काम छ त्यहाँ, पहिलो दिन जाँदाखेरि यस्तो डर लाग्छ होइन, त्यो डर लाग्छ, नयाँ ठाउँ नयाँ परिवेश के होला कसो होला जस्तो हुन्छ। हुन त तपाईँहरूलाई यस्तो कुरा त फेस गरिसक्नु भएको छ, एससी दिनु भएको छ, एससी दिएर आएको मान्छेहरूलाई हुने त्यसरी नयाँ जानुपर्ने हुन्छ। अब त्यसैले त्यो 27 मार्क्स चाहिँ तपाईँले ल्याउनु पर्यो मिनिमम, कम्तीमा पनि 27 ल्यायो भने तपाईँ पास, नत्र भए फेरि रिइक्जाम भनेर आउन सक्छ अथवा अर्को वर्ष भनेर तपाईँलाई भनिदिन्छ होइन त। यति ल्याउनु पर्यो। अब यो कोर्समा के छ त सर यो कोर्सभित्र भनेर मैले अहिले ठ्याक्कै डिटेलमा म जान्न है, डिटेलमा फेरि अघि भन्छ कि प्रत्येक युनिटमा म जान्न, मेन मेन युनिट चाहिँ भनिदिन्छु तपाईँलाई है, मेन मेन युनिट चाहिँ भनिदिन्छु। यसमा तपाईँलाई कम्पनी भन्ने एउटा सुरुको युनिट छ है त। यो कम्पनीभित्र पनि धेरैवटा छ च्याप्टर है। यो भित्र चाहिँ कम्पनीको प्रकार, कम्पनीको परिचय होइन, अनि कम्पनीको सेयर्सको बारेमा, types of share, debenture, other than cash, होइन, यी सबै चिज यो कम्पनीभित्र हामीले पढ्नुपर्ने हुन्छ। एउटा युनिट। अर्को युनिट छ फाइनेन्सियल स्टेटमेन्ट भनेर, होइन त? अर्को के छ अरे? फाइनेन्सियल स्टेटमेन्ट भनेर। अब यहाँ पनि धेरै छ, ए अथाह छ यहाँभित्र पनि। तपाईँले यहाँभित्र के पढ्ने, म डिटेलमा चाहिँ गइनँ है, म सर्टकटमा पनि भनिदिएको छु। यो फाइनेन्सियल स्टेटमेन्टमा तपाईँले के पढ्नुहुन्छ? ए मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर पढ्नुहुन्छ, होइन, मल्टी स्टेप ब्यालेन्स सिट भनेर पढ्नुहुन्छ, वर्कसिट पढ्नुहुन्छ, क्यास फ्लो स्टेटमेन्ट पढ्नुहुन्छ, होइन त? ट्रेडिसनल मेथडबाट फाइनल अकाउन्ट भनेर पढ्नुहुन्छ, जुन चाहिँ तपाईँले 11मा पढि पनि सक्नु भएको छ। यो भन्ने भयो यो सेकेन्ड युनिटमा। थर्ड युनिटमा चाहिँ कस्ट अकाउन्टिङ भन्ने छ क्या। थर्ड युनिटमा चाहिँ के छ? कस्ट अकाउन्टिङ भन्ने छ, होइन? अब यो भित्र तपाईँले के के पढ्नुहुन्छ भन्यो भने यो भित्र पनि धेरैवटा छ। ए यो भित्र तपाईँले लिफो फिफोदेखि लिएर सिआरएस, होइन, ब्याङ्क क्यास रिकन्सिलिएसन स्टेटमेन्टदेखि लिएर लेबरका कुराहरूदेखि लिएर कस्ट सिटका कुराहरूदेखि लिएर सबै यो युनिटबाट पढ्छौँ। यो फर्स्ट युनिट, यो सेकेन्ड युनिट, यो थर्ड युनिट र एउटा लास्ट युनिट छ। त्यो लास्ट युनिट भनेको के हो त भन्यो भने त्यो भनेको कम्प्युटरसँग रिलेटेड हो, है त? Accounting of computer, computerization of accounting. त्यसले यो कम्प्युटरको पार्ट छ। यो चाहिँ टोटल्ली यसमा चाहिँ के छ, टोटल्ली यो चाहिँ लास्ट युनिट चाहिँ यसमा चाहिँ पुरै थ्योरी है त। यो चाहिँ पुरै थ्योरी हो। तपाईँले यो दुईवटा च्याप्टर छ, यो कम्प्युटरभित्र पनि दुईवटा च्याप्टर छ। दुईवटा च्याप्टर मध्येबाट तपाईँले 5 मार्क्सको थ्योरी नै आउने हो, थ्योरी नै आउने हो, होइन त? ल मैले सरसर्ती मात्रै भन्ने है, यो मिज कभर मात्रै भनिदिएँ तपाईँलाई। यो भित्रको मैले डिटेलमा लेखेर म टाइम पास गर्न चाहिनँ क्या, त्यसैले है त साथी हो। त्यसैले सरले सर यतिमा कति कति मार्क्सको आउँछ, थ्योरी कति मार्क्सको आउँछ भनेर मैले भनिनँ। अब अहिले पछि पढ्दाखेरि यो च्याप्टरबाट यति थ्योरी आउन सक्छ है भनेर म भनिहाल्छु हरेक दिन, होइन त? ल अब यो भित्रबाट तपाईँलाई कुन चाहिँ आजै सक्ने कुनै एउटा च्याप्टर तपाईँलाई थाहा छ, सर यो चाहिँ पढाइदिनु न भन्नुभयो भने म ठ्याक्कै त्यो युज गर्छु, होइन? अहिले म आफ्नो तरिकाले आजै सक्ने एउटा हिसाब पनि च्याट्ट चिटिक्क गरौँ न भन्ने खालको कुनै एउटा च्याप्टर त्यो कम्पनीबाट त हुनसक्छ, कम्पनीबाट पनि छ एक दुईवटा च्याप्टर, जस्तै डिभेन्चर त अलिक सकिँदैन, होइन? अदर देन क्यासवाला चाहिँ तपाईँले पक्कै सक्नुहुन्छ। Issue of share other than cash कम्पनीबाट पनि छ एउटा सानो टुच्च, होइन, चिटिक्क त अहिले नै सक्ने खालको। फाइनेन्सियल स्टेटमेन्टबाट तपाईँले गर्न सक्नु यहाँ कि यो सबै लङ क्वेसन हुन्छ तपाईँको। यहाँ क्यास फ्लो स्टेटमेन्ट 8 मार्क्सको भइहाल्यो, फाइनल अकाउन्ट मल्टी स्टेपबाट पनि 8 मार्क्स भइहाल्यो, वर्कसिट पनि यत्रो बडो मानको बनाउनुपर्छ तपाईँहरूले, होइन? खतरा बनाउँदा अब यहाँ आजै सक्ने भन्ने कुरा पनि भएन। अब जाउँ कस्ट अकाउन्टिङ। कस्ट अकाउन्टिङमा चाहिँ छ, त्यसमा धेरैवटा च्याप्टर छ, जस्तै लेबरको कुरा आयो भने त्यो पनि आजै सक्ने च्याप्टर हो, एकै दिनमा सक्ने च्याप्टर हो भनेको एकै दिनमा बुझाउन सक्ने, मेरो तर्फबाट एकै दिनमा बुझाउन सक्ने लेबर छ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट छ, होइन त? अर्को स्टक लेभल भन्ने छ, इओक्यू भन्ने छ, अनि लिफो फिफो पनि लगभग सक्ने सबै त सकिँदैन, लिफो एक छेउ मात्रै भ्याइन्छ, होइन? तर कस्ट अकाउन्टिङ चाहिँ तपाईँले अहिले मैले लेबर गरौँ कि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गरौँ कि स्टक लेभल गरौँ, के गरौँ, तपाईँको अलिअलि भ्यू मात्रै बुझ्छु, अनि त्यसपछि हुन त म आफ्नै तरिकाले गर्ने त गरिहाल्छु तपाईँले भनेको अनुसार। अनि यो लास्ट एउटा च्याप्टर छ त्यो कम्पनी, त्यो थ्योरीको थ्योरी तपाईँलाई अहिले सुन्दा सुन्दा फेरि वाक्क होला, होइन? हेर्दा हेर्दा झ्याउ लाग्छ नि त। अब तपाईँको म च्याट बक्स हेर्छु है अलिकति। ल च्याट बक्स हेर्छु है त। च्याट बक्समा के के लेख्नुभयो त तपाईँले? ओके, च्याट बक्स आम्मामामा यति धेरै इओक्यू भन्नुभयो, लेबर भन्नुभयो, ओके युनिट्स भन्नुभयो, लिफो फिफो भन्नुभयो, लज्जा आयो गुटुङटुङ। सिआरएस भन्ने पनि छ, ल ठिक छ, ल ठिक छ, ल CRS CRS, okay CRS, EOQ EOQ EOQ, CRS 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 EOQ EOQ, ल ठिक छ। गफ मात्रै हो कि क्लास हो? गफ मात्रै हो कि क्लास? खतरा पढ्ने भाइ कि हो यो गफ दिने यो भन्ने भाइ चाहिँ? ल यो के हो, विपना बस्ने गफ मात्रै दिने हो कि क्लास पनि गर्ने हो भनेर मलाई थर्काए बहिनीले। हो विपना बहिनी, हामी पढ्ने नै हो, हामीले पढ्ने नै हो। मैले तपाईँको भ्यू मात्रै बुझेको है, तपाईँले मैले भ्यू मात्रै बुझेको। ल ठिकै छ। अब यहाँ धेरै कुरा आएको छ, तपाईँले यहाँ सिआरएस पनि गर्नु न सर भन्नुभएको छ, होइन? कसैले सर लेबरबाट जाउँ भन्नुभएको छ, कसैले स्टक लेभलबाट जाउँ भन्नुभएको छ, कसैले इओक्यूबाट जाउँ भन्नुभएको छ, होइन त? ल यति मध्येबाट म एउटा कुनै एउटा च्याप्टर हेर्छु त आज। ल कुन चाहिँ हेरिदिउँ त भन्यो भने ल अब यो सिआरएसबाटै जाउँ, होइन? तपाईँले यो इओक्यू त तपाईँले एउटा फर्मुला हो, एउटा जाब हो, इओक्यूको फर्मुला रटेर एउटा हिसाब अहिले नै सक्यो, 2AO 2AO by by C भनेर याद गरिहालिन्छ होइन। यो क्यु त के यति नै छ र होइन, 2AO by by C भनेर हामी गरिहाल्छौँ। यो त टेन्सनै भएन होइन, यो क्यु एकैछिनमा हुन्छ। ल अझ हामी त्यसै तपाईँले भनेको अनुसार, तपाईँले च्याट बक्समा लेखे अनुसार चाहिँ म सिआरएसतिर चाहिँ जान्छु है त, सिआरएसतिर चाहिँ जान्छु। के हो यो सिआरएस भने? के हो सिआरएस भनेको? ल भन्नु त एकजना साथीले, के हो सिआरएस? सर मैले के भन्नु सर मैले एउटा क्वेसन दिन्छु त्यहीबाट। ल तपाईँले सुन्नुहोस् है, सिधा पहिला हिसाब गर्नुभन्दा पहिला तपाईँले त्यो च्याप्टरसँग बेसिक कन्सेप्ट बुझाएपछि मात्रै मलाई अलिक तपाईँले फेरि बुझाउन सजिलो हुन्छ, न त उयो फेरि पारा है, न त उयो पारा तपाईँलाई गाह्रो हुन्छ। त्यसैले तपाईँले म कन्सेप्ट बुझाउँछु, कन्सेप्ट बुझाएपछि नि बल्ल तपाईँले के गर्न सकिन्छ त, त्यसपछि मात्रै तपाईँलाई ल ठिक छ सिआरएस धेरैजना पनि सिआरएस पनि भन्नुभएको छ, ल ठिकै छ, त्यसैमा जान्छु म त ठ्याक्कै त्यसमा जान्छु। अब यहाँ फेरि गफ हाने भन्छ होला, या कुन चाहिँ बहिनी हो कि मलाई अघि गाली गरिसक्नुभयो, त्यसरी गाली चाहिँ नगर्दा हुन्थ्यो कि, यो मैले गफ त गरेकै छैन, गफ त गरेकै छैन होइन। ल अब टपिक के भन्नुभयो, सिआरएसको फुल फर्म के हो भनेर सोद्धाखेरि यहाँ यत्रोजनाले के सोधिराख्नु, यसलाई हामी के भन्छौँ, कस्ट, ए हे लेख्दैन त फेरि हो, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर पढ्ने हो होइन। सर यो कति मार्क्समा आउँछ भन्नुहुन्छ होला। हो यो इक्जाममा आउने भनेको मिनिमम 3 मार्क्सको त आइ नै हाल्छ न्युमेरिकल है त, 3 मार्क्सको न्युमेरिकल त आइ नै हाल्छ। अब त्यसो भए सिआरएस कस्तो स्टेटमेन्टलाई हामी सिआरएस भन्ने रहेछ होइन, अथवा सिआरएस किन पढ्नुपर्छ होइन, किन यो यस्तो च्याप्टर राख्या होला त, यहाँ के काम गर्नुपर्छ हामीले, काम के हो यसको मुख्य काम होइन, किन पढ्नु पर्यो यो सिआरएस कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है। मैले यो चुज गरेँ त, सिआरएस चुज गरेँ, के छ भाइ बहिनी यो तपाईँले भनेको आधारमा है भन्नुभएको छ धेरै, तैपनि तपाईँले चुज गरेको सिआरएस पनि भन्नुभएको हुनाले मैले यहाँतिर गएँ है त, सिआरएसतिर गएँ। ल ल अब यो जुमिया छ है, जुमिया छ, सरी सरी सरी, दिने दिने, ओके सिआरएसबाट जाऊँ, ओके ल ल ठिक छ ठिक छ, म सिआरएसबाट गइरहेको छु है त। ल अब मलाई भन्नु त एकजना साथीले, के हो खास सिआरएस किन तयार गर्नुपर्छ, सिआरएस भनेको के होला? यसलाई हामी लागत, ए नेपालीमा है त यो फेरि लागत हिसाब मिलान भन्छ क्या, मिलान विवरण भन्छ क्या यसलाई चाहिँ, विवरण होइन, लागत हिसाब विवरण भन्छौँ, लागत मिलान के अरे लागत हिसाब मिलान अथवा लागत मिलान हिसाब विवरण भन्ने पनि भयो, अथवा लागत हिसाब मिलान विवरण भन्ने पनि भयो। यो इक्जाममा 3 मार्क्स आउँछ तपाईँहरूलाई, 3 मार्क्सको फ्याट्टै सोध्छ र आजै कन्सेप्ट तरिका कन्सेप्चुअली गयो भने तपाईँले आजै बुझ्न सक्नुहुन्छ। ल ठिकै छ, अब यहाँ दोहोरो बोल्नका लागि टाइम हामीसँग छैन होइन, टाइम छैन, म आफ्नै तरिकाले अब तपाईँलाई भन्छु है त। फेरि यो सुन्नुहोस् है, अनलाइन हामी यो लेक्चरिङ भन्ने चिज त के हुन्छ, एकोहोरो गरी बोलिराख्यो भने मोनोटोनस हुन्छ, बोरिङ पनि हुन्छ, बोली पनि राख्नुहुन्छ। इन्ट्रेक्सन गर्नु पाए त सजिलो हुन्थ्यो। त्यसको लागि तपाईँलाई च्याट बक्स त छ, च्याट बक्समा यहाँ अथा यति धेरै च्याट बक्सहरू आइरहेछ होइन, कसैले के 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 एआईबाट यहाँ डिस्टर्ब पनि गरिराख्नु भएको छ, ठिकै छ डिस्टर्ब गर्नु होला, तर म त्योतिर म ध्यानै दिइनँ। ल अब त्यसो भए सिआरएस किन पढ्नुपर्छ त, अथवा सिआरएस खास किन के हो त भनेर हामी जान्छौँ है त। सिआरएस के हो त, मानौ इक्जाम्पलमा जाउँ है त, फेरि इक्जाम्पलबाट मानौ चाहिँ यहाँ चाहिँ हाम्रो एउटा कम्पनी छ, कम्पनीको नाम के राखौँ त भन्यो भने ल फर्स्ट कम्पनी भनेर ल एबिसी कम्पनी राखिदिने, फेमस छ नि त, एबिसी कम्पनी छ एउटा। ल यो कम्पनी है त, यो कम्पनी, ल यो कम्पनी एबिसी कम्पनी भने ठ्याक्क छ यो कम्पनी होइन, एबिसी कम्पनी छ। अब यो एबिसी कम्पनीमा तपाईँलाई थाहा छ, एबिसी कम्पनीमा यो एबिसी कम्पनीको नाफा नोक्सान कसले निकाल्छ थाहा छ? कसैलाई थाहा छ एबिसी कम्पनीमा नाफा नोक्सान कसले निकाल्छ? अब यो चाहिँ च्याट बक्समा हेर्नु पर्यो, नाफा नोक्सान कुन हिसाबबाट नाफा नोक्सान निकालिन्छ मलाई भन्नु पर्यो एकजना साथी। अब यहाँ धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँहरूको च्याट बक्समा हेरेर म भन्छु। ल भन्नु त, यो सिआरएस, यो मानौ यो एबिसी कम्पनी छ नि त, यो एबिसी कम्पनीमा के चाहिँ युज गरेर हामी के गर्छौँ त? के चाहिँ युज गरेर यो यसको एबिसी कम्पनीको नाफा नोक्सान निकाल्छौँ, प्रफिट एन्ड लस निकाल्छौँ भन्नु त?
सर डिनाइ अल गर्नु न सर, डिनाइ अल गर्नु त।
सर क्लास 11। ए हस् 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 हस्, deny, sorry sorry, okay, sorry sorry, okay. ल भन्नु भयो एकजना साथी खोइ के भने यहाँ पिएल अकाउन्टबाट भन्नुभयो एकजना साथीले। अरू फाइनेन्सियल हो को हो यो? रितेश कुमार प्रजापति भाइले भन्यो गजब, एउटा फाइनेन्सियल अकाउन्टबाट सर भनेर भन्नुभयो मलाई लज्जा। ठिक, अरू मैले अर्को पनि खोज्नु पर्यो। एउटा फाइनल अकाउन्ट भन्नुभयो हो, फाइनेन्सियल स्टेटमेन्ट फाइनल अकाउन्ट भनेको त एउटै हो नि होइन र? ल ठिक छ। अर्को हो यहाँ के हो, धीराज यादव भाइले भन्नुभयो है। ल है धीराज भाइ भनेको एकदम ठिक छ, कस्ट अकाउन्टबाट पनि निकालिन्छ सर भनेर भन्नु। ल ठिक छ, ल दुइटै आन्सर आएकोले मैले त्यहाँतिर गइनँ फेरि, अब फेरि म आफ्नैतिर फर्केँ, म यतातिर फर्केँ फेरि। ल भनौँ एबिसी कम्पनीको यो प्रफिट निकाल्ने त कसले हो त भनेपछि दुईवटा अकाउन्ट हुन्छ। यो प्रफिट निकाल्ने दुईवटा अकाउन्ट हुन्छ। के के रे प्रफिट निकाल्ने एउटा के के भन्नुभयो अघि एकजना साथीले भन्नुभयो सर एउटा यो के हो त भन्यो भने एउटा चाहिँ फाइनेन्सियल अकाउन्टिङ भनेर भन्नुभयो। फाइनेन्सियल के रे अकाउन्टिङ, सर फाइनेन्सियल अकाउन्टिङबाट निकालिन्छ प्रफिट लस भन्नुभयो। अनि अर्को के भन्नुभयो अर्को एकजना साथीले कस्ट अकाउन्टिङबाट पनि निकालिन्छ है सर भन्नुभयो। गजबको आन्सर दिनुभएको छ। हो दुईटैको काम के हो त? प्रफिट लस निकाल्ने दुईटैको काम। अर्को एउटाले पनि प्रफिट निकाल्छ, अर्को पनि प्रफिट निकाल्न सकिन्छ, सहयोग गर्छ, गर्न सकिन्छ भने फेरि निकाल्छ नै भन्न चाहिँ होइन, निकाल्न पनि सकिन्छ। जस्तो युज गर्यो भने जस्तो पब्लिक कम्पनीले कुन चाहिँ के चाहिँ युज गरेको छ त्यसमा भर पर्छ है त। जस्तो अब कस्ट अकाउन्टिङलेबाट के निकाल्छ? प्रफिट निकाल्छ, प्रफिट लिएको छ। फाइनेन्सियल अकाउन्टिङले के निकाल्छ? प्रफिट निकाल्छ। त्यसो भए यो एबिसी कम्पनी भन्ने एउटै कम्पनीको दुईवटा तरिकाबाट, एउटा फाइनेन्सियल अकाउन्टिङबाट, अर्को चाहिँ के हो कस्ट अकाउन्टिङबाट प्रफिट निकाल्यो भने यो दुईटै अकाउन्टिङले दिएको प्रफिट त के हुनुपर्छ? के हुनुपर्छ? यसले दिएको प्रफिट पनि र यसले दिएको प्रफिट पनि के हुनुपर्छ त? सेम हुनुपर्छ, बराबर हुनुपर्छ, बराबर हुनुपर्छ। परेन र? पर्छ त, पर्छ त। अनि एउटै मान्छेको जहाँसुकै रेकर्ड गरोस्, जहाँसुकै रेकर्ड गरोस्, आन्सर त एउटै आउनु पर्यो नि एउटै मान्छेको भएपछि त। अथवा फाइनेन्सियल अकाउन्ट युज गरे पनि, कस्ट अकाउन्टिङ युज गरे पनि यो एबिसी कम्पनी भन्ने कम्पनीको चाहिँ प्रफिट चाहिँ एउटै हुनु पर्यो। यसले दिएको प्रफिट पनि जस्तो मानौ 100 रुपियाँ छ भने यो कस्ट अकाउन्टले दिएको प्रफिट पनि कति हुनु पर्यो? 100 रुपियाँ नै हुनु पर्यो। तर अब यहाँ तरले कुरा फरक पारे फेरि, तर यस्तो यस्तो रिजन आउँछ, यस्तो यस्तो रिजन आउँछ जुन रिजनको कारणले यस्तो कारणहरू आउँछ, यसको त्यो कारणहरू नै तपाईँले क्वेसन बनाइदिने हो यो च्याप्टरमा। यो कारणले यताको प्रफिट कम भयो, त्यो कारणले फाइनेन्सियल अकाउन्टिङको प्रफिट बढी भयो भनिदिन्छ क्या क्वेसनले तपाईँहरूलाई। यति क्वेसन बन्ने नै यही हो, कारण के कारणले कम भयो, के कारणले बढी भयो, जस्तो के कारणले फाइनल अकाउन्टमा चाहिँ फाइनेन्सियल अकाउन्टिङमा चाहिँ के मिस्टेक गर्नुभयो र त्यो फाइनेन्सियल अकाउन्टिङको प्रफिट चाहिँ कम भयो अथवा बढी भयो होइन, कस्ट अकाउन्टिङले के कारणले बढी भयो कम भयो भन्ने कुरा चाहिँ तपाईँले यही रिजनलाई तपाईँले क्वेसन बनाइदिन्छ। क्वेसन प्रष्ट भनिदिया हुन्छ यो कारणले चाहिँ प्रफिट घटेको छ या यो कारणले। जस्तै कस्ट अकाउन्टमा कस्टमा चाहिँ एक्सपेन्सेस बढी रेकर्ड गर्ला होइन, यहाँ यो कस्ट अकाउन्टको भन्दा फाइनेन्सियल अकाउन्टमा चाहिँ जस्तै यहाँ 2000 कस्ट लेख्नुपर्ने ठाउँमा यसले 200 रुपियाँ लेख्ला होइन। अनि होइन इन्कम 1000 कस्ट अकाउन्टिङमा देखाउनु पर्नेमा, सरी कस्ट अकाउन्टिङ 1000 हो, कस्ट अकाउन्टमा चाहिँ 1000 देखायो होइन इन्कम, तर फाइनेन्सियल अकाउन्टमा चाहिँ 10,000 देखाइदिएला, यसले फरक पार्छ। हो यस्तै यस्तै कारण, यस्तै यस्तै कारण नै तपाईँले क्वेसन बनाइदिने हो। हो त्यही प्रफिट त्यस्तै त्यस्तै कारणले गर्दा, यही कारणले गर्दाखेरि यो दुईटैले दिएको प्रफिट के हुन सक्छ? नमिल्न सक्छ साथी हो, नमिल्न सक्छ। हो त्यही मिलाउनका लागि नै, त्यही प्रफिटको ब्यालेन्स निकाल्नका लागि नै, मिलाउनका लागि नै के पढ्नु पर्यो? हो यो पढ्नु पर्यो। देख्नुभयो के पढ्नु पर्यो? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर पढ्नु पर्यो। अब मलाई भन्नु त डेफिनेसन के हुन्छ यसको definition? What do you mean by cost reconciliation statement भन्यो भने तपाईँ के भन्नुहुन्छ? लागत हिसाब मिलान भने कस्तो विवरण हो भन्यो भने कुनै कुनै लागत तपाईँले कुनै कुनै कस्ट चाहिँ फाइनल अकाउन्टमा बढी रेकर्ड गर्ला, कुनै कुनै कस्ट अकाउन्टमा बढी रेकर्ड गर्ला, कुनै कुनै चाहिँ कम रेकर्ड गर्ला, कुनै कुनै यता बढी रेकर्ड गर्ला, कस्ट अकाउन्टले कतै बढी होला। हो यसको कारणले दुईटाले दिएको प्रफिटमा के हुन सक्छ? फरक आउन सक्छ। हो, त्यो फरक आएको कारणले त्यो फरकलाई मिलाउनका लागि कस्ट अकाउन्टले दिएको प्रफिट र फाइनेन्सियल अकाउन्टले दिएको प्रफिटकोलाई मिलाउनका लागि तयार पारिएको स्टेटमेन्ट नै के हो त? ब्याङ्क कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ क्या नानी बाबु, हो, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। ठिक छ। त्यसैले यसको तपाईँलाई डेफिनेसन भन्यो भने के भन्ने त? अब के भन्ने? अब नेपालीमा तपाईँले सुनिसक्नुभयो, ए लागत हिसाब मिलान विवरण भनेको त्यस्तो विवरण हो जसले चाहिँ वित्तीय लेखाविधि र लागत लेखाविधिबाट निकालेको प्रफिटलाई मिलाउनु हैन, मिलाउने विवरणलाई हामी के भन्छौँ त? लागत हिसाब मिलान विवरण भनिन्छ भनेर हामीले फ्याट्टै यसरी भन्न सकिन्छ। अब तपाईँले इक्जाममा त यो त सोध्दैन, बिआरएस भने के हो, सिआरएस भने के हो भनेर त सोध्दैन, इक्जाममा सोध्दैन। त्यसैले नसोधेको कारणले यसो खासै इम्पोर्टेन्ट त छैन, तर कन्सेप्ट त बुझ्नु पऱ्यो नि किन तयार पार्ने भनेर, त्यही भएर अघिदेखि सोधेको छु। त्यसो भए फाइनेन्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङले दिएको प्रफिटलाई मिलाउनका लागि, प्रफिटलाई दिएको प्रफिट फरक प्रफिटलाई मिलाउनका लागि तयार पारेको स्टेटमेन्ट नै के हो त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो भनेर बुझ्नु पर्यो। So now we can say, what do you say that? Okay, the statement which is prepared to reconcile the balance of profit of financial account and the cost account भनेर बुझ्नु पर्यो है त। The statement which is prepared to reconcile, reconcile भनेको मिलाउनु, reconcile the profit of cost account and final account। ल, फाइनेन्सियल अकाउन्टलाई अघि एकजना साथीले पनि भन्नुभएको थियो, सर यसलाई त फाइनल अकाउन्ट पनि भनिन्छ नि सर भनेर भन्नुभएको थियो। एकदमै भनिन्छ नि त, यसलाई पनि फाइनल अकाउन्ट पनि भनिन्छ। ल, अब कन्सेप्ट बुझ्नुभयो किन तयार पार्ने यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, पक्कै पनि बुझ्नुभयो होला होइन? किनभने फाइनेन्सियल अकाउन्टले दिएको प्रफिट र कस्ट अकाउन्टले दिएको प्रफिट मिलाउनका लागि तयार पारेको विवरण नै के हो त? Cost reconciliation statement. The statement which is prepared to reconcile or recorrection or match the profit of financial account and cost account भनेर पढ्ने। ल, त्यसो भए अब अगाडि बढौँ है त साथीहरू। यो कन्सेप्ट त पक्कै बुझ्नुभयो होला, डेफिनेसन त पक्कै बुझ्नुभयो होला, किन तयार पार्ने भनेको त बुझिसक्नुभयो होला। अब हाम्रो टार्गेटै यही भित्र हुन्छ क्या, यही कस्ट अकाउन्ट त्यही फाइनल अकाउन्टको कुरा आउँछ, त्यही कस्टको कुरा आउँछ। कस्ट भने के हो त, त्यही कस्टको कुरा आउँछ। जस्तो यो छ नि कस्ट, एक्सपेन्सेस, कस्टलाई हामी के भन्छौँ? एक्सपेन्सेस पनि मान्छौँ। कस्ट भने के हो त? खर्च हो नि, एक्सपेन्सेस हो। ल, अब यता हेर्नु है त, अब मलाई भन्नु पऱ्यो एकजना। अब यहाँ फेरि तपाईँलाई फेरि क्वेसन आयो है, आन्सर दिन रेडी हुनु है त, त्यहाँ आन्सर दिन रेडी हुनु है। ल, आन्सर के हो त भन्यो भने इफ त्यो कम्पनीको है, यो कम्पनी हाम्रो एबिसी कम्पनी छ नि, खोइ कहाँ गयो हाम्रो एबिसी कम्पनी? यहाँ छ एबिसी कम्पनी। यो एबिसी कम्पनीको मानौ, एबिसी कम्पनीको अब चाहिँ अलिकति भित्र छिर्नु है त, त्यो हिसाब बुझ्नका लागि, तपाईँले हिसाब गर्नलाई बुझ्नका लागि मानौ यो कुनै एउटा कम्पनी, त्यो कम्पनी एबिसी कम्पनीको if expenses or losses, expenses or losses increase भयो, इन्क्रिज भने के? बढ्यो। अलिक सानो ह्यान्डराइटिङ लेख्छु ल म, अलिक सानो लेख्नु पर्ला, यो अलिकति ठाउँ अटेन पर्नुहोस् है त, एकै मिनेट, एकै मिनेट। If अलिकति सानो, if expenses or loss है त, loss, expenses or loss, losses भनौँ, लसेस इन्क्रिज्ड, इन्क्रिज भने के? बढ्नु, बढ्यो, खर्च बढ्यो भने मलाई भनौँ प्रफिट के हुन्छ? प्रफिट घट्छ वा बढ्छ? यसको आन्सर मलाई चाहियो। प्रफिट के हुन्छ? प्रफिट what? घट्छ कि बढ्छ त्यो भन्नु पर्यो है। त्यसै गरी if expenses losses decrease भयो भने है त, के भयो भने रे? डिक्रिज भयो भने, डिक्रिज भयो भने अब प्रफिट के हुन्छ? प्रफिट फेरि के हुन्छ त्यो थाहा पाउनु पर्यो। इफ अब चाहिँ इन्कम है त, इन्कम अथवा गेन इन्क्रिज भयो, आम्दानी बढ्यो भने क्या साथी हो, हेनेको राइटिङ अलिक बुझेको छैन कि बुझेको छैन भन्नु है त। इन्क्रिज हेत्तेरिका आइएन इन्क्रिज भयो भने प्रफिट के हुन्छ? तपाईँलाई क्वेसन है यो, तपाईँ टाइप गरेर राख्नु होला, एकैछिनपछि म हेरिहाल्छु। If income gain decrease भयो भने के हुन्छ? ल डिक्रिज भयो भने प्रफिटमा के असर पर्छ? ल अथवा घट्छ कि बढ्छ त्यति मात्रै है, इन्क्रिज डिक्रिज भने यता भने प्रफिट पनि इन्क्रिज कि डिक्रिज भन्नु पऱ्यो है त। ल यो क्वेसन छोडिदिएको छु तपाईँलाई, पख्नु म अब च्याट बक्समा हेर्छु, अब फ्याट्टै च्याट बक्समा हेर्नु परिहाल्यो नि। के भन्नुभयो त यहाँ धेरैजना साथीहरूको यहाँ आन्सर त आइरहेको छ। के भन्नुभयो? डिक्रिज के भन्नुभयो? पख्नुहोस् त, आकाशले के भन्नु? लिफो फिफो पढौँ भन्नुभएको छ सर, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्नुभएको छ, अरू के भन्नुभयो? आमामामा ओके फाइनल अकाउन्ट भन्नुभयो। खै मैले भनेको खै अहिलेको आन्सर ल भन्नु त, less add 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 less मैले भन्न खोजेँ होइन, बढ्ने घट्ने है, बढ्ने घट्ने। ल एक्सपेन्सेस आउँछ त प्रफिट हुन्छ। ल मैले के भनेको है, एमटी साइलेन्ट हो, एमटी साइलेन्ट। इन्कम इन्क्रिज भयो भने के हुन्छ? इन्कम बढ्यो हो, यहाँ माथि लेखेर छ, पख्नुहोस् है, पख्नुहोस् है, यहाँको अनिसा रिमालले एक्सपेन्सेस इन्क्रिज भयो भने प्रफिट लो हुन्छ, गुड। एक्सपेन्सेस डिक्रिज छ भने प्रफिट हाई हुन्छ, गुड। इन्कम अनि यो त जाब त बुझिहाल्छ नि होइन र, गुड, गजबले आन्सर दिनुभयो यार, खतरा। एक्सपेन्सेस इन्क्रिज हुँदा प्रफिट डिक्रिज हुन्छ, सही। श्री कृष्ण बोहार कोहार के के हो, ओके। एक्सपेन्सेस डिक्रिज हुँदा प्रफिट इन्क्रिज हो। ल यदि बुझ्नुभयो भने मजाले बुझ्नु भएको छ, त्यसो भए अगाडि बढ्छु म फेरि। अब हेर्नुहोस् त, अब तपाईँको काम त्यही हुन्छ, त्यति मात्रै बुझ्ने। अब हेर्नुहोस् है, तपाईँले यहाँ प्लस माइनस चाहिँ गर्ने हो क्या तपाईँले। जस्तै तपाईँ एक्सपेन्सेस इन्क्रिज भयो भनेर त्यहाँ क्वेसन थाहा पाउनुभयो, खर्च बढ्यो कुनै एउटा अकाउन्टमा, चाहे त्यो हेर्नुहोस् है कस्ट अकाउन्टमा पनि भन्न सक्छ, कहिलेकाहीँ फाइनल अकाउन्टमा भन्न सक्छ, फाइनल अकाउन्टको प्रफिट के एक्सपेन्सेस बढ्यो भन्न सक्छ कहिलेकाहीँ, अथवा कस्ट अकाउन्टको एक्सपेन्सेस बढ्यो भन्न सक्छ, कहिलेकाहीँ घट्यो भन्न सक्छ, कहिलेकाहीँ कस्ट अकाउन्टमा एक्सपेन्सेस घट्यो भन्न सक्छ हो। त्यसो भए यदि फाइनल अकाउन्टको एक्सपेन्सेस बढ्यो भने त त्यसैको प्रफिट के हुन्छ त? घट्छ नि त, होइन त र? त्यही भने होइन, अघि भर्खरै एक्सपेन्सेस बढ्यो भने प्रफिट के हुन्छ? प्रफिट घट्छ, घट्छ। प्रफिट घट्नु भनेको माइनस हुनु हो कि होइन? घट्नु भने माइनस हो होइन? अनि त्यसो भए एक्सपेन्सेस घट्नु भनेको प्रफिट फेरि के हो त? प्रफिट फेरि बढ्नु। त्यसैले प्रफिट बढ्नु भनेको प्लस। अब मैले यहाँ प्लस माइनस लेखेर पक्कै बुझ्नुहुन्छ होला। ल if expenses losses increase एक नम्बरको छ भने प्रफिट के हुन्छ? डिक्रिज हुन्छ। ल मैले डिई मात्रै लेख्छु ल, अहिलेलाई डिइसी लेख्छु। डिक्रिजको मिनिङ माइनस। कुरा बुझ्नुहुन्छ साथी हो? पक्कै पनि बुझ्नुहुन्छ होला नि, यस्तो जाब त बुझिहाल्छ होइन, यस्तो जाब भनिसक्नु भयो होला कोही कोही यहाँ। ल प्रफिट खर्च बढ्नु भनेको प्रफिट के हुनु? घट्नु हो। प्रफिट घट्नुको मिनिङ माइनस गर्नु भने हो त्यसले है त। अब एक्सपेन्सेस डिक्रिज हुँदाखेरि प्रफिट फेरि के हुन्छ त? प्रफिट फेरि इन्क्रिज, आइएनसी लेख्छु है, इन्क्रिज, यो चाहिँ फेरि प्लस हो, फेरि प्लस हो। यसको ठ्याक्कै उल्टो तलपट्टि, ठ्याक्कै उल्टो, किनकि एक इन्कम बढ्नु भनेको प्रफिट पनि बढ्नु हो नि त, यो पनि इन्क्रिज हो। ल इन्क्रिज भनेको प्रफिट बढ्यो भने प्लस गर्ने, अथवा इन्कम बढ्ने बित्तिकै प्लस गर्ने रहेछ। एक्सपेन्सेस बढ्ने बित्तिकै के हुनु पर्यो? फेरि माइनस गर्नुपर्ने रहेछ भने बुझ्नु पर्यो। ल त्यसो भए इन्कम घट्दा के हुन्छ? प्रफिट पनि डिक्रिज हुन्छ, डिक्रिज भनेको माइनस। अब यो कुरालाई म सानो सर्ट फर्ममा लेख्छु। अब ट्रिक, अब यहीबाट म ट्रिक निकाल्दिन्छु तपाईँहरूलाई। त्यहाँ क्वेसन ठ्याक्क पढ्दाखेरि, कुनै एउटा क्वेसन पढ्दाखेरि यदि क्वेसनले एक्सपेन्सेस बढेको देखायो, यो भनेको इन्क्रिज लेखाएँ मैले, बढेको देखायो भने तपाईँले त्यही अकाउन्टमा के गर्नु? माइनस गरिहाल्नु होइन। ए खर्च बढ्दाखेरि माइनस गर्नु भने होइन, अनि घट्दाखेरि एक्सपेन्सेस घट्यो भने चाहिँ फेरि के हुनु? प्लस गरिहाल्नु। यो ट्रिक है त, यो ट्रिक। अब अर्को, अब इन्कम, अब इन्कम, अब इन्कम इन्क्रिज हुने बित्तिकै फेरि के गर्ने त? इन्कम इन्क्रिज हुने बित्तिकै प्रफिट पनि बढ्छ, त्यसैले प्लस गर्ने भने यो माथि भनिसकेको छ। त्यसैले इन्कम इन्क्रिज हुने बित्तिकै प्लस, डिक्रिज भयो भने के गर्ने? माइनस। यो एउटा ट्रिक लिनु त, झ्याम्म एउटा ट्रिक लिनु त, यो ट्रिक लिनु पर्यो पहिला, अनि तपाईँको त्यो हिसाबतिर हामी जान्छौँ है त। अब क्वेसन कसरी सोध्छ सर भन्छ फेरि है त। अब के भन्छ? फाइनेन्सियल अकाउन्टमा फाइनेन्सियल अकाउन्टमा डेप्रिसिएसन चाहिँ 1 लाख रुपियाँ छ होइन, कस्ट अकाउन्टमा चाहिँ 2 लाख रुपियाँ मात्रै छ भन्न सक्छ क्या कहिलेकाहीँ होइन। एकतिर बढी देखिन्छ, एउटा कम, यतातिर कम देखाइदिन्छ। हो, त्यसरी क्वेसन भनिदिन सक्छ। अनि income tax paid, okay, income tax only recorded in final account भनेर भन्न सक्छ। अब इन्कम ट्याक्स भने के हो त, त्यो बुझ्नु पर्यो। अब इन्कम र एक्सपेन्सेस यहाँ जसले चिन्न सक्यो त्यो मान्छेले फ्याट्टै गर्न सक्छ। यो च्याप्टर गाह्रै छैन, यतिमा छ। धेरै जसो क्वेसन यहाँ मैले दियो, यो एउटा ट्रिक छ, त्यही ट्रिकमै घुल्ने हुन्छ, यतैबाट गर्न सक्नुहुन्छ। अब अर्को पनि छ एउटा सानो, अब यो एक्सपेन्सेस कसरी चिन्ने भनेर पनि यहाँ ट्रिक दिन्छु क्या तपाईँहरूलाई है त। एक्सपेन्सेस कसरी चिन्ने भन्यो भने यदि क्वेसनमा ओभरहेड भनेर कुरा आयो होइन, ओभरहेड भनेर आएको छ होइन, त्यसपछि अर्को डेबिटेड, ट्रिक है यो, ट्रिक है साथी हो, ट्रिक है यो, ट्रिक, यो ट्रिक लिनु तपाईँले। यो ल्याङ्ग्वेज जसले त्यो इङ्ग्लिसको ल्याङ्ग्वेज नबुझ्ने साथीहरूले पनि गर्न सजिलो होस् भनेर यो ट्रिक दिएको है त। ओभरहेड आउने बित्तिकै तपाईँले के सम्झिने? डेबिटेड, ओभरहेड, अनि अर्को के हो त? अर्को ओपनिङ स्टक भन्छ, कहिलेकाहीँ ओपनिङ स्टक भन्छ क्या। हो, यो आउने बित्तिकै यसलाई के सम्झिने? ए यो त एक्सपेन्सेस हो है भनेर सम्झिने। बुझ्नुहुन्छ? बुझिन्छ नि? के के आयो भने रे? के के आयो भने ओभरहेड भन्ने आयो। क्वेसन ठ्याक्क पढ्दाखेरि ओभरहेड आयो के, ओभरहेड, ओभरहेड जस्तै सेलिङ ओभरहेड, फ्याक्ट्री ओभरहेड होइन, जे होस् ओभरहेड, अनि ओके एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर यदि ओभरहेडको शब्द आउने बित्तिकै ए यो त एक्सपेन्सेस हो है, अब एक्सपेन्सेसको रुल लगाइहाल्ने, ला एक्सपेन्सेस के भयो, बढी छ कि कम छ भनेर हेरिहाल्ने। बढ्यो भने एक ठाउँमा मात्रै रेकर्ड गर्छ, जहाँ रेकर्ड गर्छ त्यहाँ माइनस हुन्छ, जहाँ रेकर्ड गरेको छैन एक्सपेन्स त्यहाँ माइनस प्लस हुन्छ। यति त बुझ्ने छ। किन प्लस माइनस भन्छ होला? फेरि माथिको आधारमा, यो माथिको आधारमा नि यो एक्सपेन्सेस बढ्योमा प्रफिट घट्छ, त्यसैले माइनस लेखायो, यो माइनस, यो माइनस किन लेखायो भन्छ होला फेरि। सर यो प्लस किन भन्छ होला नि फेरि, यो माथि बुझाइसकेको छ त्यसको आधारमा लिएको। ओके, अर्को त्यसो भए क्रेडिट इन्कम कसरी बुझ्ने भन्यो भने क्वेसनले क्लोजिङ स्टक भनेर दिन्छ कहिलेकाहीँ, क्लोजिङ स्टक, यो ट्रिक है साथी हो, ट्रिक, क्लोजिङ स्टक भनेर आउन सक्छ कहिलेकाहीँ। कहिलेकाहीँ के भनेर आउन सक्छ, कहिलेकाहीँ क्लोजिङ स्टकको ठाउँमा ओके क्रेडिटेड पनि भन्छ, कहिलेकाहीँ क्रेडिटेड पनि भन्न सक्छ, क्रेडिटेड पनि भन्न सक्छ है त, क्रेडिट भन्न सक्छ। अनि अर्को चाहिँ के हो त, अब त तपाईँलाई थाहा छ होइन, रिसिप्टको कुरा आयो छ होइन, अथवा रिसिप्ट इन्कम भनेर चिन्ने त अरू थाहा छ। मैले यति चाहिँ बुझाइदिएँ। यो चाहिँ यो आउने बित्तिकै यसलाई के सम्झिने, एहे यो त इन्कम हो है भनेर सम्झिने। मैले दुईटा ट्रिक दिएँ तपाईँहरूलाई। यो ट्रिकबाट तपाईँहरूले अब 90% इक्जाममा आएको जस्तै चारवटा क्वेसन आउन सक्छ, चारवटा मध्ये तिनवटा 100% यो यति बुझ्दाखेरि तपाईँले गर्न सक्नुहुन्छ, तिनवटा यति बुझ्दाखेरि। बाँकी एउटा तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ बङ्गाएर काटाकुटुक काटाकुटुक के भनिदिन्छ भन्यो भने क्वेसनले सिम्पल के भनिदिन्छ भने तपाईँहरूलाई सिधा कुनै एउटा अकाउन्टमा रेकर्ड गरेन है, यस्तो गरेन है, उसो गरेन है भनेर त्यो अकाउन्टलाई मेन्सन गर्दैन। जस्तो यो फाइनल अकाउन्ट अथवा कस्ट अकाउन्ट फाइनल अकाउन्ट भनेर यसले मेन्सन नगर्ने, सिधा नाम दिन्छ, सिधै सिधै इन्कम भने चिन्ने त चिन्यो, तर कहाँको इन्कम, फाइनल अकाउन्टको हो कि कस्ट अकाउन्टको त्यसले भनिदिँदैनन् क्या हो। त्यहाँ चाहिँ गाह्रो हो। त्यो चाहिँ एउटा क्वेसन तपाईँलाई त्यस्तो क्वेसन आउन सक्छ एउटा चाहिँ, जस्तै त्यहाँ तिन चारवटा क्वेसन मध्ये एउटा चाहिँ त्यस्तो के घुसाउँछ भने कस्तो आइटम चाहिँ फाइनल अकाउन्टमा मात्रै रेकर्ड हुने आइटम हो, कस्तो आइटम चाहिँ अथवा कस्तो एक्सपेन्सेस चाहिँ फाइनल अकाउन्टको मात्रै हो, कस्तो इन्कम चाहिँ फाइनल अकाउन्टको मात्रै इन्कम हो भनेर कहिलेकाहीँ दिन्छ। जस्तो मानौ एउटा क्वेसन है त, ल income tax paid ₹1000 भनिदिन्छ हो। अब यहाँ कुनै अकाउन्ट मेन्सन गरेको छ? कुनै मेन्सन गरेको छ? छैन, छैन। Income tax paid ₹1000 भनेको छ सिधै, तर यहाँ त्यसले फाइनान्सियल अकाउन्ट पनि भनेन, कस्ट अकाउन्ट पनि भनेन। अब त्यसो भए यो पेड भन्ने बित्तिकै एक्सपेन्सेस भने त बुझ्यो, एक्सपेन्सेस भन्ने त थाहा भयो, तर कहाँको एक्सपेन्सेस भयो भन्ने त थाहा हुँदैन हो। त्यसैले कुनै कुनै यस्तो क्वेसन आइदिन्छ जुन चाहिँ फाइनल अकाउन्टमा मात्रै रेकर्ड हुने, त्यो भनेको यता है, यता एकछिन फेरि यहाँ छिर्छु म, यो फाइनेन्सियल अकाउन्टमा अथवा फाइनल अकाउन्टमा मात्रै रेकर्ड हुने इन्कम हुन्छ। कुनै कुनै यहाँ मात्रै रेकर्ड हुने, कुनै कुनै चाहिँ एक्सपेन्सेस मात्रै यहाँ मात्रै रेकर्ड हुने, जुन चाहिँ यहाँ कस्ट अकाउन्टमा रेकर्डै हुँदैन।
रेकर्डै हुँदैन। हो, त्यस्ता आइटम चाहिँ तपाईँलाई एक दुईवटा झुक्क्याउन सक्छ भने बाँकी सबै केमा आधारित हुन्छ भने नि यो मैले दुईवटा दिएको यसो ट्रिकको आधारमा हुन्छ। अब मैले सिधा म एउटा हिसाबै गरेर देखाउनु पर्ला क्या साथी हो है त, एउटा सिधा हिसाब गर्छु। अब एकचोटि त्यो हिसाब गर्नका लागि मैले त्यहाँ हामीसँग पहिला पख्नुहोस् है त, हामीसँग पुरानो क्वेसन हामीसँग होला, 70 89तिर सोधेको क्वेसन हामीसँग छ होइन, पख्नुहोस् है त, म त्यसलाई ठ्याक्क निकाल्छु एकैछिन है त। पख्नुहोस् है, डाउनलोडमा छिरौँ, डाउनलोडमा छिरेर 79मा दिएको क्वेसन, ल 79मा तपाईँलाई एनइबीले सोधेकै क्वेसन हेर्नुहोस् है, हेर्नुहोस् है साथी हो, तपाईँले यो एनइबीले सोधेकै क्वेसन, यो सोधेकै क्वेसन हो। यसलाई म मिनिमाइज गरेर राख्छु। ल यहाँ सोद्धाखेरि कति नम्बरमा गयो त्यसलाई सोध्यो त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्यो भने अलिकति तल छ भने यो माथिको सबै सेयरको है त, यहाँ कहाँदेखि सेयरको हुन्छ भने यो सर्ट क्वेसन छ थाहा भइहाल्यो। सेयर यी 12 नम्बरको पनि सेयर हो, 13 नम्बरको पनि सेयर हो होइन त। त्यसै गरी 14 नम्बरमा गएर चाहिँ अब यो फाइनेन्सियल स्टेटमेन्टबाट आयो होइन त, फाइनेन्सियल ट्रेडिङ प्रफिट लस निकाल भन्यो। 15 नम्बरमा पनि फाइनेन्सियल स्टेटमेन्टबाटै भइहाल्यो। अनि त्यसपछि 16 नम्बरमा हो यहाँ यी कस्टको एउटा सोध्छ है तपाईँले, कस्टको थ्योरीबाट सोध्छ, कस्ट अकाउन्टिङबाट थ्योरी सोध्छ, त्यो भइहाल्यो। 17 नम्बरमा गएर के सोध्यो त यो एउटा के थियो त यो लिफो फिफो सोध्यो यसले 17। 18 नम्बरमा गएर लेबरको कुरा सोध्यो र 18कै बीमा गएर तपाईँलाई सोध्यो यही मैले अहिले भर्खरै पढाएको कुरा आयो। हेर्नु त यहाँ, हेर्नु त 18को एमा के सोध्यो, हेर्नु त 18को एमा के को क्वेसन सोधेको त यो लेबर क्वेसन सोधेको छ है। तपाईँले piece rate system, time rate system होइन भन्नुभएको थियो नि, हो त्यसको आधारमा एउटा यो क्वेसन सोध्यो र 18कै बीमा गएर सोध्दो रहेछ। अहिले कतिमा सोध्यो त टोटल, ओके कतिमा सोध्यो यसलाई 3 मार्क्समा सोधिदिन्छ, मैले भनेको थिएँ अघि होइन त, यी 3 मार्क्समा सोध्यो। के निकाल भन्यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सोध्यो यहाँ साथी हो। ल अब यहाँ क्वेसनले हेर्नु त, यी बाँकी सबै कहाँको यहाँ र त्यहाँ प्रफिट भनिहाल्छ, यहाँको प्रफिट त्यहाँको प्रफिट भन्छ, कुनै कुनै चाहिँ तपाईँले झुक्क्याइदिन्छ मानौ है त। एउटा क्वेसन यहाँ छ, ल बी नम्बरको त following facts were discover for the cost and financial accounting भनेर दिएको छ है। यहाँ तल दिएको फ्याक्टहरू अथवा मिस्टेकहरू पनि भन्न सकिन्छ। दिएको चाहिँ फाइनेन्सियल अकाउन्ट कस्ट अकाउन्टको हो भनेर भन्यो होइन। अनि यहाँ के भन्छ फेरि ए नम्बर हेर्दा यी net profit as per financial account. अब हेर्नुहोस् है, मैले अघि भनेको थिएँ नि फाइनेन्सियल अकाउन्टको कि त कस्ट अकाउन्टको एउटाको प्रफिट दिन्छ, अर्कोको प्रफिट तपाईँको काम चाहिँ अर्को प्रफिट निकाल्ने काम हो क्या है त। के भन्नु भइरहेको छ यी net profit as per financial account भनेर 77,000 दियो हो, 70,000। अब के को प्रफिट दियो यसले? फाइनेन्सियल अकाउन्टको प्रफिट दिएको छ। अब तपाईँले त्यो प्लस माइनस केलाई हेरेर गर्ने, प्लस माइनस त थाहा हुन्छ, प्रफिट माइनस कहाँ गर्ने, तर हिसाब गर्दाखेरि केलाई हेरेर गर्नु पर्यो हाम्रो कस्ट अकाउन्टबाट। हाम्रो काम के हुन्छ, फाइनेन्सियल अकाउन्टको त आन्सरै दिएको छ, अब कस्ट अकाउन्ट हेर्नु पर्यो। अब प्लस माइनस यहाँ हेर्नु है त, यहाँ यी मैले भनिसकेँ। ल अब यो पढ्नु, यो पढ्नु, यो पढ्नु, बी नम्बर क्वेसन पढ्नु त, नेपालीमा पनि पढिदिउँ न त साथी हो। लागत लेखामा सुरु मौजदातको रु 40,000ले अघि मूल्याङ्कन भएको छ भनेको छ। तलपट्टि हेर्नु, यी ओभर भनेको धेरै धेरै भयो भनेको छ। मैले अघि भन्छ नि ओपनिङ स्टक भनेको के हो रे, ओपनिङ स्टक भनेको के हो रे? लु अघि ट्रिक दिएँ होइन मैले, आइपुग्यो ट्रिक दिएँ। ओपनिङ स्टक आयो भने के मान्ने, के मान्ने, के मान्ने हो? ओपनिङ स्टक आयो भने एक्सपेन्सेस मान्ने भनेको छ। भनेपछि कस्ट अकाउन्टमा खर्च भयो भनेको छ, त्यसले खर्च धेरै भयो भनेको छ। कस्ट अकाउन्टमा खर्च धेरै भयो भनेपछि कस्ट अकाउन्टमा खर्च धेरै भन्छ, कस्ट अकाउन्टकै प्रफिट के हुन्छ? खर्च बढ्यो भनेको छ कस्ट अकाउन्टमा, हो प्रफिट घट्छ भनेर अघि ट्रिक दिएँ होइन। हो त्यसैले यो कस्ट अकाउन्टमा के गर्नु पर्यो, यसलाई तपाईँले यो सिएमा, सिए भनेको कस्ट अकाउन्ट है, सिएमा माइनस गर्ने माइनस भयो भन्यो भने अब यो सिएमा माइनस भन्ने थाहा भयो। अर्को हेर है, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर भनिसक्यो, एक्सपेन्सेस खर्च भनिसक्यो त, टेन्सनै छैन नि होइन। Administrative expenses under cast, under यहाँ अलिकति यहाँ जोइन भएको छ, यो मिस्टेक भएको छ है यो टाइपिङमा। एक्सपेन्सेस यो अन्डर अब्जर्भ भनेको छ, कम भयो, खर्च कम भयो भनेको छ है, यहाँ चाहिँ न्यून लेखियो भनेको छ, प्रशासनिक खर्च थोरै लेखियो भनेको छ, खर्च कम भयो भने होइन, कहाँ खर्च कम भयो? कस्ट अकाउन्टमा खर्च कम भयो भनेको छ। हो यसरी पहिल्यै क्वेसनले मेन्सन गरे हुन्छ, खत्रैसँग मेन्सन गरे हुन्छ, तर कुनै कुनै चाहिँ मेन्सन गरे हुँदैन।
हेर त, यो अहिले आएको सबै क्वेसन त्यो अघि त्यो ट्रिकले काम गरेको त। ल हेर्नु है, डिभिडेन्ड रिसिभ, रिसिभ भने के हो त? इन्कम। कहाँ रिसिभ भयो अरे? फाइनल अकाउन्टमा। त्यसो भए फाइनल अकाउन्ट इन्कम भयो भने चाहिँ फाइनल अकाउन्टको प्रफिट के हुन्छ? बढ्छ। हो, यसरी मैले भनेको क्वेसन चाहिँ तपाईँले बुझ्नुभयो होला नि त। अब तपाईँले मैले भनेको कुरा कतिको बुझ्नुभयो मलाई थाहा भएन, पक्कै पनि जहाँसम्म लाग्छ बुझेकै छ है त। पख्नु है त, मेरो जुम कहाँ गयो? जुम कहाँ गयो? यहाँ छ जुम। ल, अब क्वेसन बुझ्नुभयो? अघि मैले दिएको ट्रिक थाहा हुन्छ कि थाहा हुन्न? अब हेर्नु त, it's so boring sir भन्छ। ओके सर बोरिङ। मैले सुन्नुहोस् है, यो तपाईँ पढिराख्नु भएको साथीहरूलाई चाहिँ, यो जानिसकेका साथीहरूलाई बोरिङ अवश्य हुन्छ, 100% बोरिङ हुन्छ, बोरिङ हुन्छ। तर जिरोबाट त जो पढ्दै हुनुहुन्छ उहाँ साथीलाई चाहिँ हो, यी एकजना साथीले त देखाइ पनि सक्नुभयो मलाई त, यी सर योहरू यसमा अल छ भनेको छ। यी हेर्नु त, यी यो आइटमहरू चाहिँ के हो? सबै सबै छ है एक्सपेन्सेस, यिनीहरू सबै एक्सपेन्सेस। यसले चाहिँ के गर्छ? फाइनल अकाउन्टको मात्रै एक्सपेन्सेस हो यो। यो तलको चाहिँ यहाँ त्यसले दिएको, मैले यही लेख्नु खोजेको हो तपाईँहरूलाई, फ्याट्ट लेखिसक्नु भयो एकजना साथीले। ल अब त्यही हिसाब गरौँ है त। 89 भनेको छैन सर। ओके, के लेख्नु भयो? 89 को छ, कहिले सोधेको छ यो? 89 होइन, यो 79 को। कहाँ 89 देखिरहनु भएको छ? यो 79 को सोधेको, यो बोर्डको इक्जाम है। 79 कहाँ 89 छ? यो 79 को यो। ल बोर्डको इक्जाम हो। ल अब त्यही हिसाब गरेर तपाईँलाई देखाउँछु है त, देखाउँछु। ल एक्सपेन्सेस ओके, पर्दैन, टाइम पास गर्नु न, 8 मिनट बाँकी छ। सर हार्ड छ। ऊ हेर्नु त, कसैलाई हार्ड छ सर भन्नुभयो यहाँ कसैलाई। यहाँ यस्तो हो क्या साथी हो, यहाँ धेरैजना साथीहरू, कोही कस्तो हुन्छ, कोही त भर्खर जिरो लेभलका साथीहरू हुनुहुन्छ होइन, कोही चाहिँ हाई लेभलका साथीहरू हुन्छ। अब मैले यहाँ के बुझिरहेको छु, तपाईँलाई बेसिकबाट तपाईँलाई उठाइरहेको छु क्या, बेसिक कुराहरू बुझाउँदै अनि बल्ल हिसाबमा जानु खोजेको छ। अब यो त अझ के बेसिक भन्नु र आजै सकाउनु भन्ने त भन्न खोजे हो है, तर यो सकिने अलिक छाँटकाट त मैले देख्दिनँ। ल ठिकै छ। अब यति चाहिँ तपाईँले जान्नुभयो भने, यति जान्नुभयो भने प्लस माइनस छुट्न जानु सक्नुहुन्छ है त। एक्सपेन्सेस इन्क्रिज भयो भने माइनस, डिक्रिज भयो भने प्लस, इन्कम इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस, यति। र ओभरहेड भन्यो भने एक्सपेन्सेस, डेबिटेड भने त्यहाँ सेन्टेन्स आयो भने त्यो भने एक्सपेन्सेस, ओपनिङ स्टक भन्यो भने त्यो एक्सपेन्सेस हो, क्लोजिङ स्टक भने इन्कम, तर क्रेडिटेड भनेर आयो भने त्यो फेरि के हुन्छ, त्यो चाहिँ इन्कम हुन्छ। ल अब यसको फर्मेट थाहा छ तपाईँहरूलाई होइन, यसको फर्मेट त पक्कै पनि थाहा छ। ल यसको फर्मेट के गर्ने त, फर्मेट माथि अघि क्वेसन गरौँ है त, अघिको क्वेसन। ल माथि लेख्नु पर्यो ब्याङ्क रिकन्सिलिएसन के भन्ने, स्टेटमेन्ट भन्ने सही, अलिक बिचमा लेख्नु पर्ला। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। त्यसो भए त्यो अघिको क्वेसनबाट तपाईँलाई म वर्किङ नोट चाहिँ एउटा प्लस माइनस चाहिँ छुटाउन सिकाइदिन्छु है त। अनि बल्ल हिसाब यसैको फेरि म भोलि चाहिँ हिसाब गरेर देखाउँला है त। हिसाब कसरी यो वर्किङ नोट यो प्लस माइनस जान्ने भयो भने त सिधा सार्ने काम मात्रै हुन्छ क्या साथी हो, तपाईँको सार्ने काम मात्रै हुन्छ। ल ल अब अघिको क्वेसनमा जाउँ है त। अघिको क्वेसनले के भनेको थियो भने नि, भन्नुहोस् है त, अघिको क्वेसनमा कहाँ गयो हेर्नु है त, वर्किङ नोटमा जाउँ। जस्तै CB sorry okay cost account CA र एफए। सिए भने के हो रे? सिए भने के हो? सिए भनेको कस्ट अकाउन्ट होइन, अथवा कस्ट अकाउन्टिङ। एफए भनेको के हो? फाइनेन्सियल अकाउन्टिङ भन्ने भनेको छ। अब यो त्यसले के को आन्सर दिएको थियो? फाइनेन्सियल अकाउन्टिङको आन्सर दिएको थियो नि त। हेर्नु त यहाँ फाइनेन्सियल अकाउन्टिङको आन्सर दिएको छ, कति दिएको छ पख्नुहोस् है, कहाँ गयो, कहाँ गयो, कहाँ गयो? ओके ओके यहाँ छ। ल फाइनेन्सियल अकाउन्टिङको आन्सर दिएको छ। फाइनेन्सियल अकाउन्टिङको भनेको कति दिएको छ? 70,000 दिएको छ, सरी 77,000 दिएको छ है त, 77,000 दिएको छ। यो टाइपिङ पनि मिस्टेक रहेछ, यो वित्तीय यहाँ 77 छ, तल चाहिँ 70 छ, 70, यो मिस्टेक छ है। यो बिएनबीले टाइप गरेको क्वेसन हो, मैले सिधा डाउनलोड गरेको है यो क्वेसन चाहिँ। ल त्यसो भए ए एफए को आन्सर दिएको छ यसले होइन, एफए को आन्सर कति दिएको छ? 77को आन्सर दिएको छ। मैले वर्किङ नोट मात्रै गर्नु खोजेँ है खास। कहाँ माइनस, कहाँको खर्च बढ्छ कहाँको कम हुन्छ भनेको थियो अरे, के भनेको थियो अरे बी नम्बरले? ल बी नम्बरले, बी नम्बर त बी नम्बर यहाँ इङ्ग्लिसमा है त, इङ्ग्लिसमा पहिला हेरौँ। ओभर भ्यालुएसन, ओभर भनेको धेरै, ओपनिङ स्टक भनेको खर्च, धेरै खर्च भयो, जहाँ खर्च धेरै हुन्छ त्यहाँ के हुन्छ? माइनस हुन्छ भने चाहिँ कस्ट अकाउन्टमा खर्च धेरै भने होइन, यी के त over valuations of the opening stock. Opening stock भनेको एक्सपेन्सेस, ओभर भ्यालुएसन भनेको धेरै, अनि कस्ट अकाउन्टमा खर्च धेरै भनेपछि खर्च कस्ट अकाउन्टमा खर्च धेरै भनेपछि के त खर्च धेरै भन्यो भने कहाँ प्लस कि माइनस? खर्च धेरै, धेरै भनेको बढ्नु, बढ्नु भनेको के माइनस। केमा खर्च भयो भने छ कस्ट अकाउन्टमा माइनस। ल यहाँ माइनस, बी नम्बरको कस्ट अकाउन्टमा माइनस गर भनेको छ है। अब सी नम्बरको हेर्नु, सी नम्बरले के भनेको छ? सी नम्बरले के भनेको छ? ओके, सी नम्बरमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो पनि खर्च आयो। यी खर्च, प्रशासनिक खर्च थोरै, न्यून भनेको थोरै, थोरै केमा? कस्ट अकाउन्टमा। कस्ट अकाउन्टमा खर्च चाहिँ थोरै, खर्च कम, खर्च कम हुनुको मतलब प्रफिट के हुन्छ फेरि? खर्च कम भनेको मिनिङ, खर्च कम भनेको मिनिङ यहाँ अघि मैले लेखेको थिएँ, अघि ट्रिक हेरेँ त, expenses increase minus decrease plus, income चाहिँ फेरि के हो त? इन्कम इन्क्रिज प्लस डिक्रिज चाहिँ फेरि हो माइनस। त्यसैले अब यहाँ चाहिँ एक्सपेन्सेस कम भनेको छ, कम भनेको थोरै, अब के भन्नु प्लस गर्नु पऱ्यो केमा? कस्ट अकाउन्टमा प्लस भनेको छ त्यसले। यी कस्ट अकाउन्टमा थोरै भने नि त, कस्ट अकाउन्टमा के भनेको छ? थोरै भनेको छ। यी administrative expenses under absorb, under भनेको कम, थोरै लेखिएको छ कति? कस्ट अकाउन्टमा। त्यसो भए कस्ट अकाउन्टमा के गर्ने हो? माइनस, खर्च कम, सरी ए खर्च कम त फेरि प्लस हो नि है, सरी है, प्लस, प्लस मैले प्लस लेखेको छु। ओके, डी नम्बरको हेर्नु त, डी नम्बरको हेर्नु त, डी नम्बर के भनेको छ? लास्टको लास्ट नम्बर हेर्नु, लास्ट डिभिडेन्ड रिसिभ भनेको छ। डिभिडेन्ड भनेको के हो? रिसिभ भनेको के हो? इन्कम हो, इन्कम। ल इन्कम कहाँ भयो? ए फाइनल अकाउन्टमा इन्कम, जहाँ इन्कम हुन्छ त्यहाँ प्रफिट बढ्छ, त्यसैले त्यहाँ प्लस, एफएमा प्लस। यो चाहिँ फेरि यो चाहिँ के हो? एफएमा प्लस, यो चाहिँ एफएमा प्लस। यहाँ प्लस हुने बित्तिकै माथि के हुन्छ? माइनस हुन्छ, अपोजिट गरिहाल्ने। अब यति यति त हो। अब तपाईँले यो एफए को आन्सर दिएको छ, अब तपाईँले आन्सर के को निकाल्ने हो त? सिए को आन्सर निकाल्ने हो नि। त्यसैले एफएलाई नहेर्ने, तपाईँले यसलाई हेरेर यी बी नम्बरको माइनस गर्नु रे, सी नम्बरको प्लस रे, डी नम्बरको के हो रे? माइनस रे। अन्त अब तपाईँले यहाँ तल आन्सर देखाउँदाखेरि सर्टकटमा लेखिदिन्छु है त, सर्टकटमा। ल सर्टकटमा ए माथि नै माथि रहेछ। के को प्रफिट दिएको थियो? ब्यालेन्स एज पर के भन्नु पर्यो? प्रफिट एज पर, यसलाई मिनिमाइज गरौँ पक्कै। ओके ल मैले सर्टकटमा गरिदिन्छु है त, क्वेसन नसारिकन कतिको बुझ्नुहुन्छ। ओके ल यहाँ हामी के लेख्छौँ? यहाँ पर्टिकुलर लेख्नुपर्ने हुन्छ। यहाँ के लेख्नुपर्ने हुन्छ? अमाउन्ट, अमाउन्ट, यहाँ पनि अमाउन्ट लेखिन्छ। ओके के को ब्यालेन्स दिएको? प्रफिट एज पर है त। प्रफिट के के दिएको थियो अघि? प्रफिट एज पर के को दिएको? एफए को। एफए भनेको फाइनल अकाउन्टको दिएको कति? 77,000 थियो, यहाँ राख्ने। अब कुन कुनलाई एड गर अनि कुन कुनलाई चाहिँ लेस गर भनेको छ अघि वर्किङ नोटबाट के निकाल्यो? ल हेर्नु त, कुन कुनलाई एड गर्नु भनेको छ? ए सिएलाई हेरेर ए प्लस माइनस गर्नु पऱ्यो क्या, सिएलाई हेरेर प्लस माइनस गर्नु पऱ्यो। सिएमा माइनस कुन छ? एउटा बी नम्बरमा छ, अर्को चाहिँ डी नम्बर। बी नम्बर र डी नम्बरको माइनस गर, सी नम्बरको चाहिँ प्लस गर भनेको छ। त्यसैले प्लस भनेको एड, यहाँ हेरी यो सी नम्बरलाई एड गर, सी नम्बरको क्वेसन ट्यागको क्वेसन सार्ने, अमाउन्ट यहाँ लेख्ने होइन। अनि माइनस गर्ने चिज के के छ त? माइनस गर्ने दुईवटा, एउटा बी छ अर्को डी छ। बी नम्बर क्वेसन ट्यागको सार्ने, यहाँ अमाउन्ट राख्ने, बी नम्बर क्वेसन सार्ने, अमाउन्ट यहाँ राख्ने। अनि त्यसपछि के गर्ने त भन्यो भने ल यति गरिसकेपछि तपाईँको आन्सर के आउँछ? ए यो माथिको 77,000सँग यो के गर्नु भने हो? प्लस गर भनेको छ, प्लस गर। यसलाई चाहिँ लेस गर भने के हो? यो चाहिँ फेरि के गर? यो चाहिँ माइनस गर, क्यालकुलेटर थिच्ने। अनि यहाँ जति आन्सर आउँछ त्यो के को आन्सर आउँछ? त्यो profit as per net profit भन्दा पनि हुन्छ। यहाँ नेट प्रफिट लेख्नु है, नेट प्रफिट एज पर के को? कस्ट अकाउन्टको, सिए को, किनकि एफए को आन्सर दिएको छ। हो यसरी तपाईँहरूले आन्सर निकाल्नु पर्ने हुन्छ, यसरी बुझ्नु पर्यो है त। त्यसैले मैले के भन्नु खोजेँ भने खास यो मैले अहिले हिसाब गर्नुभन्दा पनि तपाईँले त्यही बुझ्नु पर्यो भने यो चाहिँ बुझ्नु पर्यो, यो बुझ्नु पर्यो, अनि त्यहाँ ल्याङ्ग्वेज बुझ्नु पर्यो है त। ल बेसिकबाट सिक्ने साथीहरूको लागि है मैले यो भन्ने कुरा चाहिँ बेसिकबाट जो ट्रिकबाट जान चाहनुहुन्छ होइन, ट्याक्क आन्सर ठ्याक्क इक्जाममा ट्याक्क जान्न चाहनु खोज्ने साथीहरूले चाहिँ यो ठ्याक्कै बुझ्नु पर्यो, यो बुझ्नु पर्यो, यो लेखेको कुरा।
अनि भोलि चाहिँ यदि तपाईँलाई छ भने कुनै कुनै एउटा एउटा क्वेसन चाहिँ कस्तो सोधिन्छ भने, मैले अघि नै भनेको क्या, कस्ट अकाउन्टमा मात्रै रेकर्ड हुने एक्सपेन्सेस अथवा सरी फाइनल अकाउन्टमा मात्रै रेकर्ड हुने एक्सपेन्सेस र अर्को चाहिँ के हो त, फाइनल अकाउन्टमा मात्रै रेकर्ड हुने इन्कम हुनसक्छ। त्यो चाहिँ दुई चारवटा म लेखिदिन्छु, कुनै एउटा आउन सक्छ, नत्र प्रायः सबै क्वेसन यही भित्रबाट प्लस माइनस गर्न सक्नुहुन्छ है त। यो प्लस माइनस, त्यसैले तपाईँले प्लस माइनस जान्नुभयो भने यो हिसाब गर्नलाई गाह्रो छैन। वर्किङ नोट यसरी प्लस माइनस, कहाँ प्लस भयो कहाँ माइनस भयो भनेर थाहा पाउने। अब आजै फ्याट्टै त कतिको बुझ्नुभयो मलाई थाहा भएन, तर के चाहिँ कन्सेप्ट बुझ्नु पऱ्यो भने यति चाहिँ बुझ्नुभएको छ जसो जहाँसम्म लाग्छ मलाई, यति चाहिँ बुझ्नु भएको छ होला। यति चाहिँ दिमागमा बस्नै पऱ्यो है तपाईँलाई, अनि मात्रै यो हिसाबलाई यो ट्रिकी तरिकाले गर्न सकिन्छ भन्दै भन्दै तपाईँहरूलाई आजको क्लासबाट म बिदा हुन चाहन्छु। तर साथीहरूलाई के गाह्रो भयो सर, गाह्रो खाले क्वेसनको ओके डिटेलमा भनिदिनु ल सर भोलि, एकदम मजाले भनिहाल्छु नि। ए त यो त जस्ट मैले स्याम्पल तपाईँलाई भनिरहेको छु, यो है यसो यो तरिकाले गर्ने मात्रै भने हो सर, म बुझेँ, ओके गुड नाइट सर भनेको छ। के छ साथी हो, पहिला नबुझ्ने पहिला जानेकै थिएन भन्ने साथीहरूले केही छ भने यसो फिडब्याक दिनुहोस् त मलाई, तपाईँहरूको च्याट बक्स मैले हेरिरहेको छु। Thank you sir भन्नुभएको छ यो आशिष श्रीमानले, ओके आशिष हो सर, ल आन्सर पनि निकाल्नु भयो किन साथीले त। सर फर्म्याट फुल वे कसरी गर्ने हो प्लिज बुझाइदिनु होला। ओके फर्म्याट त त्यही नै हो, मैले अघि देखेको फर्म्याट त त्यही नै हो है, फर्म्याट गर्ने त्यति नै हो, क्वेसन सार्ने हो, त्यहाँ अमाउन्ट राख्ने। Thank you sir, thank you sir. Sir अस्तिमा पठाइदिनु है सर, क्वेसन चाहिँ पठाइदिनु हो, म त्यो त हामी भइहाल्छ नि सर पहिलाको। Thank you sir रे, अरे के हो अलि हार्ड यो सकाउनु सर भोलि। ओके हार्ड, अलि हार्डमा जाउँ भने कि यो हार्ड भयो भने धेरै धेरै धन्यवाद सर भन्नुभएको छ, ठिक छ ल, ठिक छ, okay thank you so much. त्यसो भए भोलि अब फेरि यसैलाई तपाईँले यहाँ आज अलिअलि बुझ्नु भएको छ, कलेजमा तपाईँहरूले एक हप्ता जति पढ्नुभयो, म यहाँ 2 दिनमा सकाइदिन्छु यो च्याप्टर, 2 दिन बढी गयो 3 दिन, ल बढी भयो 3 दिन, नत्र 2 दिनमा भोलि नै तपाईँले यो च्याप्टर सक्नुहुन्छ भन्दै गुड नाइट भनौँ। Thank you so much भन्नुपर्छ मैले है, thank you so much to everyone, good night, good night to everyone, good night, see you tomorrow on same time, same टाइममा फेरि हामी भेट्छौँ, यही टाइममा हामी फेरि भेट्छौँ भन्दै ल गुड नाइट, गुड नाइट।